निर्मलजी नमस्कार।
नमस्कार।
निर्मलजी, आज बिजनबारीमा हामी देख्दैछौँ एक लकडाउन स्थितिमा एकदमै सुनसान छ, दुई एकजना मान्छे फुटपाथले हिँड्दैछ, दोकानपाट पनि बन्दै रहेछ। आज यो लकडाउन स्थितिमा आज 15-16 दिनको बिचमा के कसो चल्दैछ बिजनबारी क्षेत्रमा?
अनि जो छ सरकारको एउटा कुरालाई मानेर मानिसहरूले यो उसलाई मानेर दिइरहेछ। लकडाउन तपाईँले देखिहाल्नुभयो कुन प्रकारले गरेको छ। यो चाहिँ एउटा सबैजना सुरक्षित बसौँ, सुरक्षित राखौँ भन्नेमा गएको छ। विशेष गरी सर्वप्रथम सबैलाई म शुभेच्छा शुभकामना। आज गुड फ्राइडेको दिन, प्रभु येशू ख्रीष्टको क्रुसिफाइड भएको दिन, सबैलाई शुभकामना दिन्छु। यस्तो दिनमा पनि आज हाम्रो इसाई भाइहरूले जमघट भएर यो गुड फ्राइडेको मनाउन सकेको छैन। आफ्नो स्तुति आराधनाहरू नगरेर भेला नभइकन गरेको छ। उहाँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी यो हुनमा एउटा सरकार पक्षलाई हामी धन्यवाद दिन्छौँ। आज हाम्रो देश मात्र नभएर, हाम्रो जग्गा त के देश मात्र नभएर, हाम्रो भारतवर्ष मात्र नभएर विश्व नै रुमलिएको छ यो महामारीमा, महाकालमा। अनि विश्वमा यस्तो भएको छ, त्यो कुरोलाई जानेर मानेर फेरि हाम्रो विशेष यहाँको प्रशासनलाई, हामी पुलिस प्रशासनलाई साँच्चै नै धन्यवाद दिन्छौँ। उनीहरूले केही कडी कडाइ गरेर पनि कदम उठाउनु पऱ्यो। हिजो मात्रै यहाँनिर केही अलिकति धरपकड गरेको जस्तो गर्नुभयो। वास्तवमा धरपकड होइन, यसले हाम्रो जनताले पनि मान्नुपर्छ। पुलिस प्रशासनले उनीहरूलाई एरेस्ट गरेको होइन, उनीहरूलाई प्रिजन लानु, कैद गर्नुको लागि होइन, तर यो अवेरनेस प्रोग्राम हो। अलिक नमान्नु, तर आज जो देख्नुहुन्छ एकदमै मेन्टेन भएछ। यसको मतलब लकडाउनको मतलब बजार बन्द छैन, कुनै सेवाकाईहरू सरकारी सेवाहरू बन्द भएको छैन, ब्याङ्क खुल्ला छ, बजारमा सब सौदापात पाउँछ। यति हो, अनुशासित ढङ्गमा सौदापात गरिरहेछ। मान्छेलाई चाहिएको थोक त लिन आउनैपर्छ, बजार आउनुपर्छ। यो बिजनबारी बजार हाम्रो कमान बस्तीको बजार हो, बस्तीबाट पनि आउँदैछ। बस्तीमा पनि कुनै अभाव भएको छैन। रासिन पानी, सब्जी, फल फुल, कुनै दबाई पानीको दुःख भएको छैन। अनि हस्पिटल अहिले सेवा दिइरहेछ। हाम्रो बिजनबारी हस्पिटलमा एडमिटेड पेसेन्टहरू पनि छ। कोरोनाको त कोरोना पेसेन्ट त होइन, तर जति भयो उनीहरूलाई सेवा दिइरहेछ। डक्टर नर्सहरूले सेवा पुऱ्याइरहेछ। सम्पूर्ण हाम्रो हेल्थ स्टाफ अनि हेल्थ डिपार्टमेन्टलाई अनि पुलिस प्रशासनलाई हामी धन्यवाद दिन्छौँ र उहाँहरूलाई साँच्चै नै हामी सहयोग पनि गर्छौँ। जनताले यसरी सहयोग गरिदिनुपर्छ। यो यस्तो अवस्था आएको छ आज उन्नत देश कोरोनाले गर्दा विश्वको सर्वशक्तिमान देश अमेरिका जस्तोमा आज मरेको मान्छेको लास गाड्ने कन्ट्र्याक्टरलाई ठेका दिनु परिरहेछ। त्यो अवस्था नआउनुको लागि हामी बाँचौँ। त्यो हेरेर स्पेन जस्तो, इटली जस्तो, फ्रान्स जस्तो उन्नत देशहरूमा हाहाकार भइरहेछ। उहाँको सरकारहरू अत्तालिरहेछ, के गर्नु कसो गर्नु भइरहेछ। यो मृत्यु दरलाई घटाउनु त होइन, रोक्नै सकेको छैन, यो बढ्दै जाँदैछ। आज हाम्रो भारतवर्षमा त्यस्तो अवस्था त आएको छैन। सरकारको कारणले धेरै कन्ट्रोलमा छ, धेरै सुविधामा छौँ हामी। अझै हेरेर हाम्रो पहाड त कालिम्पोङमा एउटा इफेक्टिभ पेसेन्ट भेटेर पनि त्यसले त्यति मार्का परेको छैन हिलमा, हाम्रो दार्जिलिङ पहाडमा। यसलाई यसरी नै हामीले मेन्टेन गरेर हामी यो महामारीबाट बाँच्न सक्छौँ र गाउँलाई, आफ्नो परिवारलाई, आफूलाई पनि बचाउन सक्छौँ। विशेष गरिकन आज यो च्यानल मार्फत यो हुँदाहुँदा पनि रासिन पानी, यसको कारण जुन रासिन पानी यो सरकारले दिइरहेछ, यो फ्री पिडिएस रासिन, त्यो पनि आइरहेछ। अनि एउटा सूचना पनि गर्दछु, अस्तिको हप्ता थापे फेरि कतिजनाको रासिन कार्ड नभएकोहरूको आज ग्राम पञ्चायत, ब्लक, खण्ड विकास कार्यालयको सहयोगमा र पार्टीको हाम्रो कति सबै पार्टीको सहयोगमा उनीहरूको नाम आएको छ। प्रत्येक आफ्नो आफ्नो रासिन दोकानमा उनीहरूले गएर यो हप्ता आजदेखि आइतबारसम्म, सोमबार पनि उनीहरूले लिन सक्छ। आफ्नो लिस्ट हेरेर उनीहरूले, कसैलाई पनि खानुपिउनुको चाहिँ अभाव नहोस्, हाम्रो यही आह्वान छ। तपाईँहरूले जुन जानेको छैन, तपाईँले बुझेको छैन, हामीसँग तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। आज यो डिएसटिभीको च्यानल मार्फत जनाउँदछु, चामल दालको लागि कुनै रासिन पानी सब्जीको लागि अभाव हुने छैन, अनि तपाईँहरूको ट्रिटमेन्टको लागि पनि अभाव हुने छैन। तर बाहिर भएको मान्छेहरूलाई तपाईँले भरसक आज आफ्नो गाउँमा पस्नु नदिएको राम्रो, त्यो भइरहेछ। अनि हामी पनि यो गाउँदेखि अर्को गाउँ गएर डुल्ने, घुम्ने, मजा गर्ने कामहरू नगरौँ। अनि हामी आज केही दिन सुरक्षित यसरी आइडल बस्दा, सोसियल डिस्टेन्स राखेर बस्दाखेरि हाम्रो आयु बढ्दैछ, हाम्रो गाउँको, घरको, परिवारको, हाम्रो जग्गाको, पहाडको, बङ्गालको, देशको नै आज राम्रो हामी सुरक्षित हुन्छौँ भने यो कुरालाई हामीले मेन्टेन गरिदियौँ भने म विशेष तपाईँहरूलाई बिन्ती गर्दछु।
निर्मलजी, हेर्नुहोस्, बिजनबारी ब्लकमा वा पञ्चायत अफिसमा वा बिडिओ अफिसमा अहिलेसम्म रेसन कार्ड नभएको कतिजनाको लिस्ट आइपुगेको छ?
यो त लिस्ट जति छ अझै हामी थप्दै पनि छ, जति छ प्रत्येक रेसन दोकानमा रासन कार्ड नहुने हाम्रो बेनिफिसियरीहरू जति छ उसको थिएन। जस्तै एउटा परिवारमा 5जना परिवार छ, 3जनाको रासन कार्ड, 2जना उनीहरूको पनि आज नाम भएको छ, टोकन आएको छ, आफ्नो दोकानमा गएर उनीहरूले जहाँ उसको परिवारले थाप्छ त्यही पिडिएस दोकानमा गएर उनीहरूले रासन थाप्न सक्छ। एकदमै सबैको यो व्यवस्था भइसक्यो, एकदमै।
मतलब व्यवस्था भइसकेको छ
कुनै यसमा उ छैन, पाउँदिनँ भन्ने छैन।
एससी एसटीहरूको निम्ति जुन सरकारद्वारा 2000 रुपियाँ गरेर दिने एउटा कार्यक्रम, त्यो पैसा बिजनबारी ब्लकको सबै मान्छे उपलब्ध हुँदैछ?
उपलब्ध त्यो नाम कलेक्ट हुँदैछ, त्यो नाम गएको छ, उनीहरूले अवश्य त्यो पाउँछ। सरकारले जो कमिटमेन्ट गर्नुभएको छ, सरकारले गरेको छ, त्यो सरकारले गरेको कमिटमेन्ट उनीहरू फुलफिल हुनेछ, फुलफिल हुनेछ।
फुलफिल गर्नुहुन्छ, अहिले यो लकडाउनको स्थितिमा तपाईँले आफ्नो दार्जिलिङ सब डिभिजनको जनतालाई तपाईँले के म्यासेज दिन चाहनुहुँदैछ?
म यही भन्छु, लकडाउनमा यो लकडाउन होइन, हामीलाई सुरक्षित राखौँ आफूलाई। यो हामीले कतिलाई भएकोलाई स्ट्राइक कहिले खुलिन्छ भने यो कहिले खुलिन्छ प्रश्न नगरौँ। जति हामी सुरक्षित बस्न सक्छौँ सम्पूर्ण हाम्रो दार्जिलिङ सब डिभिजनको सुके ब्लक भयो, दार्जिलिङ पूर्व ब्लक भयो, दार्जिलिङ म्युनिसिपालिटी सबै जनसमुदायलाई म बिन्ती गर्दछु, जति तपाईँले आफूलाई सुरक्षित राख्नु सक्नुहुन्छ, घरभित्र राख्नु सक्नुहुन्छ, आफै जोगिएर बस्नुहुन्छ, त्यति नै तपाईँको परिवार सुखी, शान्ति र खुसी हुनेछ।